के छ अरे भित्र चाहिँ?
राजा जन्मेको बेलामा।
ए।
के?
अँ।
बाबुआमाले चाहिँ यो कहिले निलाई उघारेर नहेरे भनेर सधैँ पूजा गर्थ्यो अरे।
चलो नमस्ते, welcome back to my new vlog, स्पेसलको एजिबिआरओजी vlog होइन। म उठ्न चाहिँ अघि नै उठेको हो, 7 बजे नै उठेको। अहिले टाइमको कुरा गर्नुपर्दा चाहिँ ट्याक्कै 10 बजेर। कहाँ पानी रोक्नु, पानी रोकेकै छैन र। अहिले टाइमको कुरा गर्नुपर्दा 10 बजे पहिले, 10:30, 10:30, 7 बजेबाट पानी परेको परे, पानी पर्दा त 4 बजेबाट पऱ्यो होला होइन, तर रोकिँदैन अरे क्या। 10 बजीसम्म पर्ख्यो, पानी रोकेन। अब वेदरको कुरा गर्नुपर्दा यस्तो छ होइन, अहिले सिमसिमे पानी परिरहेछ। हामी चाहिँ आज चोखो मुखले बोल्नु पर्दाखेरि कालिका जान लागेको मन्दिर। अहिलेसम्म केही खाना मैले तातो पानी भन्दा। सो वेदर चाहिँ यस्तो छ है यताको। छ्या, पहिलोचोटि भएको यस्तो वेदर होइन, गाउँमा यस्तो वेदर अहिलेसम्म भएको छैन होइन। सो पहिलोचोटि वेदर भयो। अब पानी चाहिँ रोकिएछ होइन, अब एकछिनपछि हुस्सु सुस्सु हराउँछ होला है, हराइदिए परमेश्वर। त्यसपछि अनि सङ्लो राम्रो गोर्खा भ्यू देखाउँछु म। अहिले त केही देखाएन, हुस्सो लाग्छ। त्यो हिजो बेलुका चाहिँ हल्का ड्रोन सट हानेको धन्द। अब चाहिँ हामी एक घन्टापछि चट्ट लाएर मन्दिर जान्छौँ। यहाँहरू कति बजीबाट रेडी भयो दिदी? कति बजे अहिले?
10 बज्ला, 11 बज्ला।
10 बज्ला, 11 बज्ला। बल्ल बल्ल यहाँ अब पानी रोकेको छ। अब चाहिँ केही होला है, अब चाहिँ केही होला है।
दिनभरि पानी छ अरे।
हाँ?
आज दिनभरि पानी छ अरे।
त्यस्तो पानी सानी हराउँछ अनि अब उठिसकेपछि अब पानी चाहिँ हराइदियो हुन्थ्यो कि। ल हामी चाहिँ अब माथि जान रेडी भइसकेको छौँ। आँप चाहिँ हामीले हिजो ल्याएको हो, हिजो राति सम्झेको मैले आँप खानलाई होइन, चट्ट लाएर हिजो राति तिर्खा लाग्यो होइन, यसो सम्झेँ त ए तेरिका हिजो आँप ल्याएको थियो, आँप खानुपर्ने रहेछ भनेर। सो अब चाहिँ त्यो आँप खाएर चाहिँ हामी माथितिर जान्छौँ। आँप राम्रै रहेछ है। त्यो बुढी मैले राम्रो राम्रो, मैले राम्रो राम्रो छानेर हालिदिएँ भन्थ्यो, राम्रै रहेछ। यो चाहिँ के आँप होला है? के आँप? लगाए चाहिँ त्यहाँ आँप खाएर चाहिँ हामी चट्ट लाएर माथि, यो चाहिँ फलफुल भएर खान लाग्यो है फेरि, नत्र त मैले फेरि अरू केही नै खाएन, यो आँप मात्रै हो होइन। आँप त केही पनि हुन्न भने होइन, फलफुल होइन र केही हुन्न। आँप खाएर चाहिँ पूजा गर्न जान्छु। भेना आँप कसो? ल गाइस, वेदरकै कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो छ है अहिले। पानी सानी चाहिँ रोकिसकेको छ, अब घाम लाग्दा यस्तै होला है। अब हुस्सु सुस्सु छ। अब टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले ट्याक्कै 11:30, 11 बजेर 38 मिनट गइसकेको छ। अब हामी चाहिँ सुरुमा पेट्रोल हाल्न जान्छौँ। बाइक यता राख्दै रहेछ। हिजो बाइक धोएर चाहिँ चट्ट नयाँ नयाँ बनाइदिएछ। ए सिट चाहिँ किन नुहाइदिएछ है भेना हिजो? सिट चाहिँ धोइँदैन रहेछ। ओइ के किरा है यो? ल यता सुरुमा चाहिँ हामी पेट्रोल हाल्न जान्छौँ। म चाहिँ थोरै हाल्छु, भेनाले चाहिँ हाल्नुहुन्छ। अब मेरो बाइक चाहिँ भोलि काठमाडौँ जान्छ। आज लास्ट दिन हो मेरो राइड है बाइकमा चाहिँ है। अब काठमाडौँ गएपछि हान्छु होला। यो बाइकको चाहिँ लास्ट राइड हो आज मेरो। हजुर, कुन हो ट्याक्सी? यो पिङ्क कलर ट्याक्सी हो, त्यही भएर मङ्गोलिया जस्तो छ है। भाइको जुत्ता पुगेर आएछ फेरि बहिनीले। यहाँ ट्याक्सी नै पिङ्क कलरको रहेछ त। अनि ओ my God, Gorkha बजार हो नि, हाम्रो गोर्खा राम्रो गोर्खा हो नि त। ल हेर ट्याक्सी नि कति राम्रो चट्ट। अगाडि के हो, छोरा छोरीको फोटो छ है क्या त? आमा नि त, मम लभ ड्याड हो। राइट। बाइक स्टार्ट हुनै गाह्रो हुन्छ फेरि। भेना जस्तो पर्र हुँदैन एकैछिनमा, कि धकल्नुपर्छ बाइक, गाह्रो छ यो बाइक स्टार्ट हुनलाई। न्युट्रलमा राख्दै रहेछ, होइन रहेछ, गियरमा रहेछ क्या। ए ढुङ्गा छ त्यही हो। ए हिरो भइसकेको थियो फेरि। स्टार्ट भएन भने त हुर्राइदिनु। गाडी हेरिदिनु त भेना। हँ? कता हो पेट्रोल? गाडी आहा? गाडी आहा? आएन? मेरो फोन कहाँ स्टार्ट हुन्छ त यो त? अनि हुँदैन नि। ए गाडी जाओस् अब ओह्रालोमा। होइन, दुई गियर मैले उतै गरेको थिएँ के। ल अब चाहिँ यहाँबाट हामी पेट्रोल पम्प जान्छौँ सिधै।
भेजा यो स्टार्ट हुन त किन हो यति धेरै गाह्रो भनेको? मलाई थाहा छैन पेट्रोल पम्प कतापट्टि हो फेरि। ल अब हामी चाहिँ आइपुगिसकेका छौँ। यताको कन्डिसन चाहिँ यस्तो रहेछ, चट्ट लगाएर है। म चाहिँ कति 5-6 वर्षपछि आयो होइन। पहिला आउँदा यस्तै यस्तै टाइपको थियो, अहिले यस्तै टाइपको रहेछ। अहिले मान्छे चाहिँ कम रहेछ, किन असार साउन भएको भएर होला, त्यही भएर अलिकति मान्छे कम रहेछ। ल यस्तै छ है त। ल अहिले टाइमको कुरा गर्नु पर्दाखेरि अहिले ट्याक्क 12 बजेछ। ओए के भयो, पानी पसेछ क्या मेरो घडीमा? आमा है के हो? ल यार के हो, वाटर प्रुफ भनेको त होइन क्या, घडी पानी पसेछ। ल अब चाहिँ हामी लगभग अलिकति सिँढी चढेर माथितिर जान्छौँ। बाँदरै बाँदर रहेछ क्या टन्ने है। भइसक्यो आमा, बाँदरको लहर त बिहान बिहानै है तेरिका। ल यसलाई चाहिँ के भन्छ ओइ गाइड, के भन्छ यसलाई चाहिँ?
यसलाई के भन्छ खै मलाई
हनुमानजी है। ल हनुमानजी चाहिँ इन्ट्री हुँदैछ सुरुमा। ओइमा तोप बहादुर त मेरै नाम हो त यार, धन्य नाम मिलिदिरह्यो यार। प्रसाद र बहादुरमा फरक। ओए पा हो ओइ बा समथिङ जाँदै डराउनु पऱ्यो नि। तर कस्तो मिठो रे च्यापेको हो होइन? आम्मा नि त। ल गाइस हामी चाहिँ अब माथितिर जान्छौँ। बादर राम्रो चाहिँ यो लाग्यो मलाई। आम्मा यो त लास्ट राम्रो रहेछ, आमा रहेछ क्या त्यो चाहिँ। ए अति राम्रो लाग्यो यो चाहिँ। चप्पल चाहिँ यता राख्ने रहेछ। चाबी लाने हामीले कि दिदी त्यतिकै छोडेर जाने हो? हो चाबी साबी छैन, तिज हो कि है। अब तिज आउला। ए ल केटा चाहिँ त्यहाँ सुटिङ सुट हुँदैछ, फोटोसुट। आमा ल जुत्ता चप्पल यहाँ राख्छौँ हामीले। ए हेलमेट पनि राख्नु त होला नि। ल हामी चाहिँ भित्र छिरिसकेका छौँ। भित्रको चाहिँ यस्तो रहेछ होइन।
दाइ नि यता भ्लग बनाइरहेको छ।
ए फेरि छ। ल चाहिँ हाम्रो अब दिदीले अब अक्षता सचिता बनाउनुहुन्छ अरे। पानी परेर चाहिँ अलि यस्तो छ है, पानी पऱ्यो भएर चाहिँ बाँदरले फेरि यहाँ साइड लुक्स हान्दैछ, कहिले केरा झिक्लाएर घप्पै लिएर जाउँला भनेर। बाबु पूजा गरिसक्नु भइसक्यो।
मागेको कुरा पुरा हुन्छ।
ए देउता चाहिँ हामीले हेर्न पाइँदैन, हेऱ्यो भने त तर्सिन्छ भने होइन।
हजुर, त्यही नरिवल माथि पूजा गर्ने।
ए ल देउता चाहिँ हामीले हेर्न पाइँदैन अरे।
सम्झे
अब यहीँबाट पूजा गर्ने अनि देउताले उतैबाट आशीर्वाद दिन्छ अरे हामीलाई नि बिहान।
यहीँ छ हजुर, यो पूजा गर्ने जग्गा।
दादा म पानी लिन्छ भनेको चाहिँ यहाँ आफै उसो गर्नु भनेको पानी
ल पहिला आन्टीले पूजा गर्नुपर्छ, त्यसपछि हामीले पुजारी बाजे उहाँ चाहिँ।
पानी चाहियो? आइपुगिहाल्यो नि। बाहिर बस न, कहाँ यहाँ मान्छे छैन भनेर यहाँ कराएर।
होइन मान्छे छैन रहेछ आज भनेर भनेको
अबै
तर्सिनु हाल्नु पर।
एकदम कडा छ है पुजारी बाजेजी। गाइज
यो त यता त्यो क्या हामीले गर्दै नि त्यो विपना लिल्ला।
विपन भिडियो बना न, म यहाँ बोलिरहेको छु साइडको।
ल अब चाहिँ हाम्रो पूजासुजा भइसकेको छ, अब भित्र जाने रे। अब यहाँ के छ अरे भित्र चाहिँ?
राजा जन्मेको बेलामा
ए भनेपछि राजा जन्मेको बेलामा राजालाई आगो सेकिदिएको ठाउँ अरे।
जन्मेको उता, सेकेको भित्र फोटो चाहिँ हिजो।
ए हुन्छ हुन्छ
उतापट्टि जन्मेको, यहाँ सेक्ता परेको नुहाको ढुङ्गा यो।
हजुर।
ए राजा
पृथ्वीनारायण शाहलाई।
हो त
यसरी भन्ने ब्रिफिङ गर्ने मान्छेलाई पनि भत्ता दिन पर्ने हो क्या, होइन?
है। अँ भने एकदम राम्रो, धेरै धेरै धन्यवाद है यो भनिदिनु भएकोमा है।
हो क्या होइन?
सेकेको चुल्हा
ए राजा सेकेको चुल्हा रे चाहिँ। ल यस्तो रहेछ है पहिलाको चुल्हा चाहिँ है एकदम।
कस्तै नि रित्तो पनि भए जस्तो।
राजा चाहिँ यहाँ सुताएको रे दिदी, राजालाई यहाँ सुताएको रे क्या?
सुताएको त्यहाँ हो।
यहाँ यहाँ अरे क्या, यो ढुङ्गामा सुता रे। यस्तो छ है यतातिर चाहिँ। यहाँ चाहिँ आगो फुकेको ठाउँ।
यहीँ सुत्दो रहेछ।
ए नै यस्तो होला क्या।
पहिलाको खाटहरू यस्तो हुँदो रहेछ हेर।
क्रिस्टल के एउटा यहीँ तल आफ्नै बासिन्दाको घरबाट ल्याएर राखेको।
के हो त्यहाँ त्यो भने? ए त्यो भने चाहिँ के रे?
यो के बाबुआमाले चाहिँ यो कहिले निलाई उघारेर नहेरे भनेर सत्य पूजा गर्थ्यो अरे।
अँ अँ
अनि त्यो बेलामा छोराले चाहिँ ऊ के हो के हो भनेर हेर्दाखेरि यो बलेको देखेर यो के चिज हो भनेर त्यो देखाएर ल्याएर क्या त्यो बेचेर त्यो पैसा पाउँछ नि त, त्यस्ता लगाएको त्यहाँ समातेर नि यहाँ ल्याएर।
भाइरल अब भाइरल।
ए त्यो बत्ती बलेको चाहिँ हो
त्यसलाई हान्नु त्यसलाई
पनि भएन यो दरबारको।
है, ए लेख त हो भित्रको रे।
चल नखिच नखिच।
फोटो हान्ने साइको देख्यो।
हरायो नि त म त।
ल हाम्रो चाहिँ पूजा सम्पन्न भइसकेको छ। अब यहाँ अब के रे यो
हरायो नि त। भइरहेको थियो, म त अड्किहालेँ नि।
हरायो भने सकियो नि त। के रे यसको नाम चाहिँ दिदी?
आधी बाटो मात्रै गएँ नि त म त।
यसको नाम के रे?
स्वर्ग जाने बाटो
स्वर्ग जाने बाटो रे। यो कहाँ पुग्दो रहेछ ल है त।
औँला अलिक ठुलो भयो कि मेरो।
बिगेको थिएन नि
मेरो बिग्रेको थिएन नि है।
यसले ऊ ओए भयो भयो यो
म खाल्टोमा छिरेँ कि बिग्रियो मेरो बुढी नि बिग्रियो।
दिदी ल
ए दिदी सुरै बिग्रिनु भयो झन्।
नानी गर्ने
तिमी गर ल, तिमी गर।
ल
स्वर्ग जाने बाटो चाहिँ आँचिममा गरेर, आँचिममा गरेर सालो।
पहिला यसो हेर्नु पऱ्यो नि।
साइला औँलाले, साइले औँलाले, साइले औँलाले, साइले औँलाले है।
यहाँ जाने, यहाँ जाने, यहाँ यहाँ।
यो हो,
अँ त्यो भुँडी बिच औँला होइन त्यो।
यो हो, पुग्छ होला हौ।
अँ आँचिममा है। अँ
ए बा हो त, खतरा हो त।
खाल्टो छाम्दै जाऊ न। अँ
ए
म त उता खाल्टो माथिसम्म पुगेको थिएँ, बिचरा त्यहाँ अड्किहालेँ नि।
बा डर लाग्यो त।
सिधा सिधा सिधा।
भन्न पाइँदैन अरे, भनेपछि त बिग्रिगयो।
ए सकियो नि।
पाएँ भनेपछि त
होइन हातले क्या, हातले हात हात बाङ्गो गऱ्यो नि त,
टाढा बसेको अलिकति
स्वर्ग नगर चिजै हो नि।
सिधा गर नि त्यस्तो रे। अँ
यसले जाने है, जाने भयो।
त्यही हो कि त्यही छ।
उही क्या हो, यहाँबाट त कता कता हो त अनि। यहाँबाट त केही छैन भएन होइन, यहाँबाट त केही नै भएन भने।
हेर्नु पाउँदैन, हेर्नु पाउँदैन।
ल ल ल ल गयो गयो गयो।
पुगेँ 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 र गएँ गएँ।
बाबै
ल ल ल
ल हामी चाहिँ पूजासुजा सम्पन्न गरेर यहाँ थोरै खाजा खान लगाएको, प्रसाद जस्तो खाजा। त्यो दुइटा केटाहरू चाहिँ कहाँ गयो के?
दिदी। ए बाथरुम
त्यो दुइटा केटाहरू त्यो हो। ल वेदर चाहिँ यस्तो छ है, अब हुस्सु लगाइरहेछ। त्यो केटाहरू चाहिँ कहाँ गयो? यो दुइटा गयो क्या? कहाँ गयो? तेरो बाइकतिर हो क्या? ओइ माथि आइज। ल यहाँको तरकारी यस्तो रहेछ, यसो देखाउनु मिल्छ होला नि दिदी? हुन्छ हुन्छ, तरकारी मात्रै देखाउँछु। आमा नि त तरकारी। ल ल ल सेल चाहिँ यस्तो रहेछ है त। ल अलिकति खाएर चाहिँ यहाँ चल्दिने। तरकारी यो रहेछ, अन्डा एउटा अन्डा फुटालै हालिदिएँ नि यहाँ है।
पानी ल्यायो भने त पानी पनि खानुहुन्छ।
म चाहिँ भोक लागेर फ्याँक भइसकेको कि।
अँ भाइ एक्सट्रिम बिहान बिहान एक्सट्रिम बाइक चलाउने हो, बाइक चलाउने हो।
अँ
कहाँ गएर त्यहाँ?
बाइक चलाउनु कहाँ तपाईँले बोलाउने?
बाइक अनि चाबी त यहाँ छ। ए चाबी आमा स्टार्ट गर्नु आउँछ त्यो।
यहाँ वान टाइम
तरकारी एउटा मागेर ल्याऊ नि तिमीहरूलाई। आऊ भाइ, सात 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 प्लेट मोमो
ल अब यहाँ मोमो खान आएको, अब चट्ट लाएर एकदम फ्रेस है भैँसीको। ल मोमो त फ्रेसै छ जस्तो छ यार। चेक गर्न मिल्दैन एउटा? चेक गर्न मिल्छ?
चाख्न मिल्दैन?
दिनु त एउटा, हानिदिइहालौँ एउटा चेक टेस्ट हुन्छ पहिला है। के हो यो माथि?
अच्छा यो किन जाने
छ होइन
छोटो स्पेसल यहाँ।
चिटिक्क परेको।
जैतुन मोमोमा आएको छौँ। अब मोमो चाहिँ हेर्दाखेरि एकदम मिठो होला जस्तो छ है। यो चाहिँ मेरो हो। अब म चाहिँ दुई तिन प्लेट खान्छु अनि रिभ्यू चाहिँ एकछिन लास्टमा दिन्छु है त। ल अब हामी चाहिँ मोमो हान्छौँ यति। मोमो एकदम मिठो भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। ए मोमो कस्तो हो भनिदिनु त। ल ल मोमो कस्तो हो हजुर?
भाइले टेडी बियर किनिदियो रे गर्लफ्रेन्डले तिमीलाई।
के रे के रे? ए के चाहियो तँलाई?
टेडी बियर किनिदियो रे गर्लफ्रेन्डले तिमीलाई।
के अरे पेटीकोट?
टेडी बियर हो।
ए टेडी बियर होइन हो। ए अँ सरी सरी सरी, यो चाहिँ हरमटारी चोकबाट अलि माथि। के अरे दिदी लोकेसन भनिदिनु त? रानी पोखरीको। रानी पोखरी भने चाहिँ यो हो, यसको अपोजिट साइडमा यता यो सङ्ग्रहालय जाने उकालोमा यो जैसी भन्ने, जैसी ए जैतुन मोमो, मजाको अचार झोल मोमो है।
माथि जाने बाटो। जैतुन हो, जैतुन।
ल यहाँ आउनु होला, एकदम सस्तोमा मिठो एकदम। मलाई बेबल मन पऱ्यो, म चाहिँ 2.5 प्लेट खाएँ होइन। नेक्स्ट टाइम आउँदा यहाँ खान्छु गाइस। यही अब चाहिँ यहाँबाट हामी सङ्ग्रहालय जान्छौँ। ल हाम्रो चट्ट लाएर के अरे पृथ्वीनारायण शाह
समाउ रे कि
क्यामेरा दिनु उता।
सर यहाँ हुनुहुँदो रहेछ। एउटा फोटो हान्नु नि त, कुन हात रे? ए यसरी। ल हामी चाहिँ फोटोसोटो हानियो होइन, ठ्याक्कै पृथ्वीनारायण शाह जस्तै है। को को टिकट काटेर भित्र जाने हो? ल जाऊँ त भित्र। ल ए हजुरको नाम भनिदिनु मिल्छ?
ए यहाँ
मेरो गोर्खाली कि
गोर्खाली किङ।
यो ऐतिहासिक क्षेत्र संरक्षण तथा विकास समितिले यो गोर्खा 2079 जेठ 19 गतेबाट चाहिँ यो गोर्खाको चाहिँ एउटा ऐतिहासिक
हजुर हजुर हजुर
जाने नि।
रूपमा पृथ्वीनारायण शाहको प्रतीक बनाएर राख्नुभएको र यहाँ जति पनि पर्यटक आउनुहुन्छ उहाँहरू चाहिँ एकदम फोटो खिच्ने, टिकटक बनाउने, यसमा चाहिँ रमाउनुहुन्छ।
भित्र त होइन, बाहिर मात्रै।
हाम्रो पृथ्वीनारायण शाह हुँदो रहेछ गोर्खामा भनेर चाहिँ देश विदेश बाह्य पर्यटक, अन्य पर्यटक, आन्तरिक पर्यटक र यो हाम्रो ऐतिहासिक क्षेत्र गोर्खा भएको कारणले हाम्रो गोर्खाको एउटा पहिचान चिनारीको रूपमा
गर्मीले नि त किन गोरो हुन्छ भनेको कालै भयो।
हजुर।
यो गेटअपमा चाहिँ गोर्खा सङ्ग्रहालयको प्राङ्गणभित्र बसेर हजुरहरूले यसरी नै भिडियो खिच्ने, टिकटक बनाउने जस्ता ऐतिहासिक कुराहरू बटुलेर लिएर गएर अहिलेका युवाहरूले बुझ्ने जस्ता कुराहरूलाई यति आदि कुराहरू चाहिँ बुझेर गोर्खामा पुरानो ऐतिहासिक यस्ता थिए भन्ने एउटा चाहिँ जानकारी दिने।
उहाँको कुरा अनुसार चाहिँ अब पृथ्वीनारायण शाह छ गोर्खामा होइन, चट्ट भन्ने कुराको लागि उद्देश्यको साथ अगाडि होइन अझै पनि हुनुहुन्छ भन्ने कुराको साथमा बस्नु भएको अरे उहाँले भन्नुभएको चाहिँ।
छ कहाँ छ
सो यता चाहिँ गुरुङ नै होला है सबैजना, गुरुङ जस्तै लाग्यो मलाई सबैजना।
मगर हो।
सो अब चाहिँ हामी भित्र जान्छौँ होइन। ए मगर हो, ए मगर कुलाङ्की पासा। ल अब चाहिँ हामी यहाँ टिकट काउन्टर यता रहेछ, टिकट काटेर भित्रतिर चाहिँ हल्का फल्का देखाउँछौँ हामीले है त। ल भित्र जान्छौँ है त हामी।
सबैले चारपट्टिको गर्ने हो।
ल हामी चाहिँ इन्ट्री हुन्छौँ, बाई जाउँ। ल यहाँ सुरुमा चाहिँ तोप रहेछ होइन, अब के हो यो त छुन मिल्दैन भने जस्तो लाग्यो। यहाँ तोप यता तोप यता तोप रहेछ होइन। पहिला त हामी छुएको थियौँ, यहाँ चाहिँ अहिले चाहिँ नछुए भनेर लेखेको रहेछ। ल म चाहिँ प्रवेश गरेको, टिकट यहीँ बुझिहाल्ने आन्टी, टिकट त माथि लिएर गएको छ उहाँ दिदीले, फर्किँदा दिँदा हुन्छ। ए तिनवटा, ए त्यही हो, ए हुन्छ भयो। ल टिकट दिदीले भयो। कताबाट आउने, कता प्रवेश? ए यता रहेछ, यताबाट घुमेर जाने रहेछ क्या। ल ए यहाँ चाहिँ गोर्खा बजार रहेछ। ल है त सुरुमै यसै उतै यो चाहिँ हामी यहाँ छौँ। यो चाहिँ धेरै पुरानो होला सायद। ल गाइस सुरुमा चाहिँ यहाँ चट्टलारे चाहिँ गुरुङ ड्रेस नै हो होइन, घले जाति, घले जातिको रहेछ। यो चाहिँ गुरुङ ड्रेस हो। यता आएर नेवारी, त्यसपछि यो त ए छेत्री हो, यो त नेवारी होला नि, यो नेवारी हो, यो छेत्री होइन, यसरी राखेको रहेछ यहाँ चाहिँ।
क्षेत्रीय त्यो नेवारी होला, यता क्षेत्रीय, क्षेत्रीय तामाङ छ, गुरुङ यहाँ छ नि त।
यो तामाङ गुरुङ हो कि मगर हो?
गुरुङ हो, गुरुङ
गुरुङ हो, गुरुङ। ए गुरुङ त्यहाँ नि गुरुङ छ कि? ए घले र गुरुङ छुट्टै छुट्टै हो र?
घले अर्कै होला।
ए ल यता चाहिँ मगर होला, पहेँलो पोतेबाट चिन्छ मगरको चाहिँ।
यता बराम
बराम हो, बराम जाति। ए यस्तो हुँदो रहेछ है, कस्तो अनुहार देख्दा डरै लाग्यो।
चेपाङ।
चेपाङको यता चेपाङ जातिको यस्तो रहेछ है त। ल गाइस यदि थाहा छैन भने है, प्रवेश निषेध रहेछ यता। ए कृपया शान्त गर्नु होला अरे। ल म चाहिँ धेरै बोल्नु हुँदैन गाइस, यदि तपाईँहरू यहाँ पढ्नुहुन्छ भने चट्ट होल्ड गर्नुहोस्, स्क्रिनसट लिनुहोस् अनि पढ्नुहोस् है त। पृथ्वीनारायण शाह। अब यहाँ के छ? ल यहाँ नक्सा पनि दिएर रहेछ। ल अब
यता पनि रहेछ नि त टन्नै।
ल यता चाहिँ हाम्रो अनेक अनेक लेखेको छ।
राम्रो रहेछ यता त। उता चाहिँ नरहेछ, सानो दिनु।
ल गाइस, हामी चाहिँ भित्र हेरेर आइसकेको छौँ। भित्र चाहिँ अब भिडियो सिडियो गर्न मिल्दैन रहेछ, अनि फेरि ड्रोन पनि उडाउन मिल्दैन रहेछ। त्यही भएर चाहिँ अब हामी घरतिर चलिदिन्छौँ। थकाइ लाग्यो लास्ट आज धेरै हिँड्यो, एकदम रमाइलो भइरहेछ, गुड फिल भइरहेछ। ए कस्तो फिल भएको छ भन्दै?
एकदम रमाइलो।
भाइ कस्तो फिल भएको छ? कस्तो खतरा हुने चाहिँ बाबा हालो केटा एक्सट्रिम म्यान हानेर अगाडि बढेछ, त्यही भएर खतरा भएको अरे। म चाहिँ हिक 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 भइसक्यो मोमो धेरै हानेर, हान्नु नि कम त हानेर 23-24 पिस हानिदिएको। अनि
पुलिसहरू त्यहीँ बस्दो रहेछ।
मामाहरू यहाँ बस्नु हुँदो रहेछ। अरिङ्गाल अघि नै देखाइदिएको मैले, यो अरिङ्गाल मा झोकिदिने केटा बेलुका आएर,
यहाँबाट तल पनि छ बाटो
बेलुका आएर झोकिदिने
तल छैन
हो र मुनि देखेको थिएँ त मैले मेन
त्यो तलबाट राउन्ड लाएर यताबाट आयो भने त नि अल्छी गरेर त नि।
हो। ल यता चाहिँ के पार्क हो? भीमसेन पार्क हो? के पार्क हो? पृथ्वीनारायण शाह पार्क हो?
यो दरबार एरिया नै हो क्या।
गोर्खा
ए
यो कुन के हो
दरबार पार्क
कताबाट त नि त्यहाँ जान चाहिँ अब?
त्यतै हो।
हजुर कताबाट त नि त्यहाँ ममा ठाउँमा जाने?
अब यताबाट
ल जाऊँ त त्यताबाट।
अर्को ठाउँ निस्किने हो।
ल गाइस, अब हामी चाहिँ एकैचोटि घर जान्छौँ, अब घर निस्किन्छौँ। अब एकचोटि अब भ्लग आयो भने बाइक राइड आउँछ, नत्र एकैचोटि घर पुगेको आउँछ भ्लग। लास्ट थकाइ लाग्छ, फ्याँक भएको छ मान्छे। ल गाइस, खानासाना खाएर चाहिँ अब बाहिर निस्किन लागेको थियो एकछिन। अब दिनभरिको थकाइ लाएर एकछिन सुत्यो होइन। सो वेदरको कुरा गर्नुपर्दा यस्तो भेजा छ आजको दिन। अहिले टाइमको कुरा चाहिँ ट्याक्कै 6 बज्यो। सो मलाई चाहिँ सालोले आज घुमाउन लिएर आएको छ। सालो यता हेरिदेऊ, कहाँ घुमाउने मलाई?
आज गोर्खा बजार घुम्ने।
सालोले चाहिँ आज गोर्खा बजार घुमाउँछ अरे मलाई हो, त्यो पनि बेलुका है। फेरि दिनभरि पानी पऱ्यो, आउनु साथै पानी पऱ्यो कि हामी 3 बजीतिर यहाँ आइपुगेको थियो। त्यसरी लगातार पानी पऱ्यो भने 4 5 6 2 घन्टा पानी पऱ्यो होइन। त्यही भएर चाहिँ 1 घन्टा जति अलिअलि पानी सिमसिम सिमसिम परेको थियो। अहिले टोटली पानी रोकेको छ। पानी रोक्यो नि यो हुस्सुहरू चाहिँ अझै गएको छैन क्या, तै पनि आशा छ अब हुस्सु नि जान्छ होला भनेको। अब रातै पर्ला जस्तो छ, त्यही पनि अब साला छ एकछिन घुम्न गइदिउँ, के कस्तो हुन्छ अब। ल गाइस, हामी चाहिँ भीमसेन पार्क भन्ने आयो, तर पार्क चाहिँ बन्द रहेछ। तर अलि हुस्सु लाग्यो भएर अलिकति उतै चाहिँ उतै रहेछ, तर ठाउँ चाहिँ अलिक किल्लरै रहेछ है। तर हामीलाई वेदरले धोका दियो, आज ड्रोन सट हान्न पनि पाइनँ।
उता तल
ड्रोन सट हान्न पाए त बबालै हुन्थ्यो होला।
त्यो मुनि नि
साला त्यो मुनि के हो नि?
के भ्याली हो
त्यो रातो माटो भएको
त्योभन्दा मुनि
टावर हो छ त यार।
त्यो त एनसेल टावर होला नि।
त्यो चाहिँ के हो नि सालो? त्यो फुटबल ग्राउन्डै हो के हो?
त्यसै खने होला नि,
बारी पो हो।
बारी त होइन होला,
ल ठिक छ।
कहाँ ल्याउँछु भनेको कस्तो भयो नि त।
अँ भने सालोले बवाल ठाउँै लिएर आउँदा, तर अलिकति वेदरले गर्दा।
त्यही माथि टावरमा गएर त्यो
तर यतापट्टि चाहिँ किल्लरै छ है, जे भयो नि।
जानुपर्छ है सानो छिटो।
यताबाट चाहिँ भ्यू बवाल आउँदो रहेछ। यता डेटिङ स्पोट हो कि क्या सालो है? डेटिङ स्पोट जस्तो लाग्यो। ल यतातिरको भ्यू यस्तो छ है गाइज। यो बिहान यार पानी पर्छ होला। हजुर फोटो ल राम्रै रहेछ है। यहाँबाट चाहिँ लुक एट the view है।
त्यो खोला त
ल माया बाइकले धोका दियो भनेको त मुला तेलै सकेको रहेछ। अब सालो भएन तेल खानेमा जाँदैछु। अब म त बाइकको के सेल्फ गयो होला भनेको त होइन, तेल सक्यो भने ग्यारेजको मान्छेले। अब भिडियो त गरेन, भेनाले चलाउँदै हुन्थ्यो बाइक। अब एकचोटि अब तेल लिन जाऊँ, तेल नि बाँडेन अरे भन्ने सुने है। अहिले तेलै छैन अरे भन्ने हुन्थ्यो।
होप दियोस्।
अब मा तेल पाएन भने त गाह्रो हुन्छ त फेरि भोलि।
केही आशा भएन।
हजुर छैन छैन सालो। ल अब चाहिँ यहाँ 1 लिटर तेल मागेर लिएर जाऊँ। लौडु पाऱ्यो त यार बाइकले। खै तेल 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 यता हो। ए यहाँ तेल बल्ल आएको छ यार ट्याक्सीमा। ए के भन्छ यो, के हो यो टडकमा? ल तेल 1 लिटर हालेर जाऊँ यार। ए 1 लिटर हालिदिउँ न यहाँ।
200 गरिदिन्छु है।
हुन्छ हुन्छ। ल बोतल खोलिदिनु मिल्छ?
बोतल भरिन्छ भरिन।
भरिन्छ होला त यार, 1 लिटरको हो।
यसमा यो बोतल त्यसमा होइन नि, यसमा हो।
अँ
त्यसमा 190 गरौँ है। 190।
हुन्छ हुन्छ। 190को तेल हाल्नु पऱ्यो अब। पर्स पुगेन मैले, पुगेँ धन्न भने।
तेल
कहिले अघि?
अघि नै त्यो ग्यारेजको मान्छे त्यही भन्दै थियो।
ओ क्या करेट हो त नि 190 भनेर यार। 190 तेल चाहिँ यति आउँदो रहेछ है त। सो गाइस, हिजो चाहिँ भिडियो लास्ट इन्डिङ गर्न अलिक भएन, किनकि खाना खान गएको थियो। अनि त्यसपछि रमाइलो नै भयो, माथि दरबार सरबार गयो, अलिकति ड्रोन उडाउनु चाहिँ पाएन। अनि लास्टमा आएर सालासँग घुम्यो होइन, कुशल सालासँग धेरै धेरै thank you होइन, सालालाई होइन घुमाइदियो। अन्त अलिकति वेदर चाहिँ अलिकति त्यही त हो नि, त्यही माथि वेदर भन्दा नि अब अहिले मौसम के भन्छ अरे त्यसलाई, अहिले बर्खा के भन्छ, असार साउन लाग्दैछ नि त, अहिलेको सिचुएसनमा यस्तै त हुने हो, त्यही पनि एकदम रमाइलो लाग्यो है। अनि त्यसपछि यही हो, that's Gorkha is very good है। So see you next vlog, bye bye.